र सबै पहाडवासी, मेरो यो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण पहाडवासीलाई विशेष के भन्न चाहन्छु भनेदेखि आज 8 तारिकको दिन पुपुङ, नामरिङ अनि गेल चिया बगानमा त्यो गार्डनहरूमा एउटा हाम्रो जोइन्ट फोरमलाई एउटा इन्भिटेसन आएको थियो। त्यो इन्भिटेसन चाहिँ त्यो अस्ति बन्द भएको गार्डन र जोइन्ट फोरमको माध्यमबाट एउटा अनि सरकारसँग, लेबर डिपार्टमेन्टसँग जोइन्ट फोरमले जुन प्रकारले सौहार्दपूर्ण वातावरणमा त्यो गार्डनको केसहरू मिलाएर जुन त्यो गार्डन सुचारू रूपले चल्न सकेको थियो र त्यसको खुसियालीमा एउटा हामी सम्पूर्ण जोइन्ट फोरमका ट्रेड युनियनका प्रतिनिधिहरूलाई एउटा सेलिब्रेसन साथसाथै यही मौकामा जुन चाहिँ अहिले पहाडमा भइरहेको होमस्टे पट्टा सम्बन्धी सम्पूर्ण चिया बगानवासीहरूलाई यसको सत्य के हो यो कुरो भन्ने कुरो बुझाइदिनु हुन उहाँले हामीलाई एउटा इन्भिटेसन दिएको थियो र यो इन्भिटेसन अनुसार जोइन्ट फोरमका सम्पूर्ण युनियनका सेन्ट्रल प्रतिनिधिहरू आज नामरिङ, पुपुङ र जिङलाम तिनैवटा डिभिजनमा जोइन्ट फोरमका जम्मै प्रतिनिधिहरू बाँडेर वहाँनिर गएको थियो। त्यो सेलिब्रेसन साथै 5 डिसेम्बर विषयमा हामीले उहाँहरूलाई एउटा जानकारी गराउन हामी गएको थियौँ र जानकारी गर्नु जाँदाखेरि चाहिँ आज हामी त त्यहाँ थिएनौँ, हामी त्यहाँबाट अर्को जग्गामा हामी थियौँ र त्यहाँनिर चाहिँ कमसेकम 11:15तिर हामीले चाल पायौँ कि त्यहाँनिर चाहिँ असामाजिक तत्त्वहरूले, त्यहाँको सभासदले असामाजिक तत्त्वहरूले आएर चाहिँ मिटिङ गर्नु नदिएर चाहिँ जोइन्ट फोरमका 4जना भाइहरूलाई, सेन्ट्रल लिडर्सहरूलाई चाहिँ प्राणघातक हमला गरेर अहिले हस्पिटलमा उनीहरू एडमिट छ। र त्यही सिलसिलामा जोइन्ट फोरम साथसाथै नामरिङका कतिपय सङ्गठनहरूले, त्यहाँको समाजहरूले पनि आरआर थानामा गएर चाहिँ एफआइआर गरिसकेपछि हामी एउटा सदर थाना, यो जुन मूल थाना छ यो थानामा पनि आज हामी आएर एउटा दरखास्त चाहिँ बुझाएको छौँ।
को कोलाई एडमिट गरेको छ आज हस्पिटलमा?
आज विशेष गरेर सिपिआरएमबाट हाम्रा सुनिल राईज्यूलाई अनि बिएमएस भारतीय मजदुर सङ्घबाट हाम्रो प्रणय शेर्पालाई अनि एसबिडब्ल्यू हिमालयन प्लान्टेसन वर्कर युनियनका हाम्रा सचिव धीरज राईलाई चाहिँ स्पेसली आज एडमिट गरिएको छ।
कतिको चोट लागेको छ?
प्राणघातक हमला भएको हो। मान्छे हेर्दा चाहिँ राम्रै छ, तर एकदमै भिडले आएर चाहिँ उनीहरूलाई चाहिँ एकदम लडाएर ढलाएर यस्तो प्रकारले उहाँलाई चाहिँ अब भित्री चोटहरू लागेको छ भन्ने डक्टरको रिपोर्ट के आउँछ, तर पनि उहाँलाई चाहिँ डक्टरले अहिले चाहिँ जेल मतलब हस्पिटलमा चाहिँ एडमिट गरिएको छ।
भित्री चोटहरू,
उहाँहरू अहिले एडमिटमा हुनुहुन्छ।
कुनै हतियारको प्रहारहरू कुनै थिएन।
हतियारको प्रहार भएको हामीले चाल पाएको छैनौँ, हतियारको प्रहार भएन। तर त्यहाँ हामीले त्यहाँबाट जान्नमा आयो कि त्यहाँको जुन चाहिँ मिटिङको बेन्ची टेबलहरू थियो त्यो भत्कायो है, अनि त्यहाँ माइकहरू राखेको थियो, अनि यहाँबाट लगेको हाम्रो मेम्बर्सहरूले जुन चाहिँ लगेको डकुमेन्ट्सहरू थियो, पर्चापट्टाको निम्ति बुझाउनु पर्ने डकुमेन्ट्स कागजपत्रहरू थियो, सबै त्यो कागजपत्रहरू च्याचुत पारिदिएको छ। अनि त्यहाँको माइकहरू लथालिङ्गै बनाएको छ। त्यति चाहिँ
प्राथमिक दर्ता चाहिँ कसको नाममा गर्नुभयो तपाईँहरूले?
हजुर।
कसको नाममा चाहिँ थानामा दर्ता गर्नुभयो?
प्राथमिक दर्ता चाहिँ त्यहाँनिर अब जो जो पनि।
सभासद ढेण्डुप पाखरिनको
हजुर, कसको?
जुन चाहिँ आजको घृणित बोल्दा भयो है, जुन घृणित कार्य गर्यो तान्त्रिक मोर्चाको सभासद ढेण्डुप पाखरिन, जो मान्छे चाहिँ आज 21मा हामीले उहाँको नाममा दर्ता गरेको छौँ र यो एफआइआरमा चाहिँ हामीले उहाँसँग संलग्न 22-23 जना कुतत्वहरूको नामसँग हामीले आरआर थानालाई एफआइआर गरेको छौँ।
हजुर।
साथसाथै आज सदर थानालाई पनि हामीले त्यही एक्युजहरू जुन कुतत्वहरू थियो उनीहरूको निम्ति हामीले चाहिँ यहाँ आइसी साहबसँग भेट गरेर बिमारीको हालत विषय लिएर उहाँलाई बताइदिएको छौँ। जो क्याजुअलिटी भएको छ, जो हस्पिटलमा एडमिट भएर बसेको छ, उनीहरूको रिपोर्ट सँगसँगै हामी उहाँलाई सबै कुरो वृत्तान्त गरिसकेको छौँ। र यस्तो खालके आज चिया बगान सफ्ट टार्गेट बनाएर तान्त्रिक मोर्चाले जुन प्रकारको खेल्ने कामहरू गर्दैछ, आज चिया बगानको श्रमिक हामी गम्बुटे सन्तानहरूलाई आज यस्तो प्रकारले खेल्दैछ। कोही बस्तीबाट आएको मान्छे, कोही बिहारबाट आएको मान्छे, कोही को टाई लाउनेदेखि लिएर यति यति ठेली पुस्तक पढ्नेहरूलाई चाहिँ यो 5 डेसिमललाई माध्यम बनाएर आज गोर्खा भर्सेस गोर्खाको लडाइँ सुरुवात गरेको जस्तो लाग्दैछ। तर यो सुरुवातलाई सायद कसरी द्वन्द्व हुन्छ या त निप्छ त्यो उनीहरूको हातमा छ। अनि यदि यो कुतत्वहरूलाई ढेण्डुप पाखरिनलाई यदि सरकारले या पुलिसले जुन हामीले भनेको समयभित्रमा पक्रिँदैन भनेदेखि पुरा पहाडलाई नै हामी अचल बनाउने छौँ भनेर अहिले आइसी साहबलाई पनि बताइसकेको छौँ। र यस्तै प्रकारको उनीहरूलाई उत्तेजित गराउने कार्यहरू चाहिँ यहाँनिर जुन चाहिँ 80-90 लाख रुपियाँको एउटा भव्य प्राङ्गण बनाएर त्यहाँबाट स्कुल टिचर जस्तो मान्छेहरू जसले चाहिँ शिक्षाको नानीहरूलाई शिक्षा दिएर नानीको भविष्य निर्माण गर्नेहरूले चाहिँ आज ओठ च्यात्छु, हात चुडाइदिन्छु भन्ने तत्त्वहरूको आधारमा चाहिँ आज उत्तेजित भएर त्यो ढेण्डुप सभासद ढेण्डुप पाखरिनले 23-24 जना केटाहरू ल्याएर चाहिँ जुन कार्य गरेको छ, यसको हामी सम्पूर्ण पहाडवासी अनि हामी हिल जोइन्ट फोरमबाट चाहिँ घोर विरोध गर्दछौँ। धन्यवाद।
र विशेष गरी भर्खरै मात्रै हिजो अस्ति मात्रै सुन्नमा आएको थियो कि हाम्रो जीटीए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जीटीए प्रशासक अनित थापाज्यूले जुन भन्नुहुँदै थियो, गणतन्त्र हो, गणतन्त्रमा बोल्नु पाइन्छ, गणतन्त्रमा प्रोटेस्ट गर्नु पाइन्छ, जसले मलाई के भयो तपाईँहरूले भन्नु सक्नुहुन्छ, तपाईँहरूलाई के भयो म भन्नु सक्छु भनेर। हामीले चाहिँ हाम्रो जोइन्ट फोरमको तर्फबाट पक्षबाट चाहिँ उहाँलाई दोषारोपण गर्नु पनि गएको होइन, हामीले यथार्थ कुरा बताउँदैछौँ। किनभने त्यो यथार्थ पनि हामी खुसीले हामी जग्गा जग्गा हामी आउँछौँ भनेर गएको छैनौँ। प्रत्येक चिया बगानबाट गाउँ गाउँबाट आज हामी जोइन्ट फोरमको टिम, हिल जोइन्ट फोरमको टिमहरू दुईवटा तिनवटा भाग गरेर दिनमा चारवटा पाँचवटा मिटिङ गर्दा पनि हामीले समय पाएको छैनौँ। र त्यस्तो अवस्थामा हामीले जुन प्रकारले यथार्थ कुराहरू, जुन श्रमिकहरूलाई जुन सङ्कट परिरहेको छ, यो सङ्कटबाट कसरी जोगिनु पर्ने, यो कुरा यथार्थ कुरा हामीले बजाउनु जाँदाखेरि यो प्रकारको उनीहरूले जो शान्ति फर्काइलिन्छ, कि यो शान्ति हो? के पहाडमा शान्ति फर्काइल्याउँ यो शान्ति हो? के गणतन्त्र फर्काउने यो गणतन्त्र हो? यो गणतन्त्रमा यहाँ बसेर ठुला ठुला नेता भन्नेहरूले उक्साउ भाषण दिएर जुन प्रकारले मान्छेलाई उत्तेजित बनाउँछ, कि यो गणतन्त्र हो? र यसको हामी घोरभन्दा घोर भत्सना जनाउँदछौँ। र जहिले पनि यो सङ्गठनहरूले, यो पार्टीहरूले हाम्रो चिया बगानको श्रमिकहरूलाई शोषण गर्दै आएको छ, अत्याचार गरिरहेको छ। यिनीहरूलाई जुन रिफ्युजी बनाउने जुन एउटा षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रको खिलाफमा जोइन्ट फोरमले अगाडि हाम्रो श्रमिकहरूलाई, भुक्तभोगी जनतालाई, खटेखाने मजदुरहरूलाई सचेत गराउँदा यथार्थ कुरा बजाउन जाँदाखेरि यस प्रकारको असामाजिक तत्त्वहरू लाएर जुन प्रकारले उहाँहरूले पहाडमा अशान्ति गर्ने चेष्टा गर्दैछ, यसमा प्रशासनले मध्यनजर राखेर दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यदि त्यसो नभएको खण्डमा भोलिको दिनमा हामी सम्पूर्ण चिया बगानको श्रमिकहरू सम्पूर्ण गम्बुट लाएर पहाडमा दार्जिलिङमा उपस्थित हुनेछौँ। यो कुरा आज हामीलाई जब यो घटना भयो, घटना पश्चात विभिन्न ठाउँबाट फोनहरू आउँदैछ, विभिन्न ठाउँबाट के अरे मेसेजहरू गर्दैछ कि यो अन्याय हुँदैछ, हामी श्रमिकमाथि अत्याचार हुँदैछ, हाम्रो श्रमिकहरूमाथि जुन प्रकारको शोषण गर्दैछ जुन दलले, शासक दलले, यसको खिलाफमा त हामी पनि तपाईँहरूको साथ छौँ भनेर जुन दिनुभएको छ। र म यो फेरि पनि हाम्रो प्रशासनलाई, जहाँसम्म हामी प्रशासनलाई आशा गरेका छौँ, उहाँहरूलाई हामी जुन प्रकारको एफआइआरहरूको दर्ता गरेका छौँ र त्यसको आधारमा यसको उचित छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हामी हिल जोइन्ट फोरमको तर्फबाट अनुरोध टक्राउँदछौँ।
म थानामा
धन्यवाद।
उहाँहरूको भनाइ छ नि, उहाँहरू चाहिँ जुन चाहिँ जोइन्ट फोरमले अग्रिमेन्ट गरिसकेपछि कतिवटा खर्चहरू अहिलेसम्म नपाइथ्यो, त्यसको लागि हामी सोधखोज गर्नु जाँदा चाहिँ जोइन्ट फोरमकै पट्टिबाट चाहिँ सुरुवात भएको भन्ने उहाँहरूले पनि भन्नुभएको छ नि।
एकछिनमा कल गर्छु नि ल। एक मिनट।
होइन, त्यस्तो खास केही होइन।
तपाईँहरूलाई विदितै भएको कुरा हो, यो जुन मामरिङ पुबोङ जिङलाम जुन गार्डनहरू विगत केही महिना अगाडि बन्द अवस्थामा थियो र यो बन्द अवस्थामा जोइन्ट फोरमको पक्षबाट सरकारलाई झकझकाउने काम डिटिए लेबर डिपार्टमेन्टहरूसँग हामीले लेखाजोखा गरिरहेका थियौँ र यो लेखाजोखा पश्चात त्यहाँ एउटा एलसीको च्याम्बरमा नर्थ बेङ्गाल एडिसनल कमिसनरको उपस्थितिमा एउटा मिटिङ भएको थियो कि त्यो जुन मामरिङ पुबुङ गार्डनको खुलाउने पक्षमा र त्यस पश्चात उहाँले हामीले सम्पूर्ण युनियनको पक्षबाट जुन प्रकारको उहाँहरूलाई प्रस्तावहरू राख्यौँ श्रमिकहरूको पक्षमा र त्यसमा गहन उहाँहरूले विचार गरेर उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो कि तपाईँहरू धैर्य 8-10 दिनको एउटा तपाईँले टाइम दिन्छु, 8-10 दिन तपाईँहरूले धैर्य गर्नुहोस्, यसलाई म माथिल्लो लेभलमा ट्राइपार्टाइट मिटिङ गरेर एउटा राम्रो प्रकारले यसको समाधान गरिदिन्छु भनेर जब उहाँले भन्नुभएको थियो र त्यही दिन बेलुका जब जोइन्ट फोरमको नेताहरू घरमा नपुगिकन डिटिएबाट फोन आएको थियो प्रत्येकजनकै, भोलि सिलगढीमा मिटिङ छ।
हेलो, ए म अहिले खानामै छु। खै त पठाइदेऊ न विशाललाई। अहिले त गाडीमै
अरे आजको दिन जो एडिसनल कमिसनरको च्याम्बरमा एडिसनल कमिसनरको उपस्थितिमा जुन मिटिङ भएर उहाँले 8 दिन टाइम मागिसकेपछि डिटिएले कसरी चाहिँ इलिगल मिटिङ गर्छ सिलगढीमा भनेर हामी होटलमा र हामी जोइन्ट फोरमको सम्पूर्ण युनियनहरू त्यो मिटिङमा एटेन्ड भएनौँ।
होटेलमा
फलस्वरूप एउटा होटलमा यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनसँग यो मालिक पक्ष बसेर त्यहाँ एउटा गलत एग्रिमेन्ट गरेको थियो। त्यो पनि कोर्टको स्ट्याम्पमा 100 रुपियाँको कोर्ट इन्जे स्ट्याम्पमा यति घातक जुन एग्रिमेन्ट भएको थियो त्यसको हामीले यो इलिगल हुँदैछ, यसले श्रमिकहरूलाई भविष्यमा अप्ठ्यारो हुँदैछ, हामीले अगुवै सूचना गर्दा गर्दै पनि उहाँहरूले हामीले बगान खोल्यौँ भनेर तमासा गर्यो। तर त्यसको फलस्वरूप के भयो, फेरि एक महिना पनि त्यो बगान चल्नु सकेन र फेरि बगान ठप्प भए पश्चात हामीले फेरि यो विषयमा सरकारलाई झकझकायौँ।
एक महिना।
झकझकाउँदा यो गलत भएको हो पक्का भनेर, किनभने सरकार पनि रिसाउनु भएको थियो, किनभने सरकार लेबर डिपार्टमेन्टले हामीलाई जुन आश्वासन दिइसक्यो उहाँलाई नागेर जुन प्रकारले उहाँले इलिगल मिटिङ गर्नुभयो र त्यसको फलस्वरूप सरकार पनि हाम्रो लेबर डिपार्टमेन्ट पनि रिसाउनु भएको थियो। अन्ततः उहाँले हामी जोइन्ट फोरमसँग यसको समाधान कसरी गर्नुपर्ने त भनेर हामी 2 दिन कन्टिन्यू 2 दिन हामी त्यो श्रमिकहरूको पक्षमा डिस्कसन गऱ्यौँ लेबर डिपार्टमेन्टमा। भोलिपल्ट हामीले लास्टमा आएर हामीले त्यसको समाधान निकाल्यौँ। समाधान निकालिसके पश्चात यो प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको नेताहरू पनि आएर सिग्नेचर गर्नु बाध्य भएको थियो र त्यहाँदेखि पछि त्यो बगान मोटामोटी राम्रै प्रकारले सञ्चालन भइरहेको थियो। यो सञ्चालन भएपछि यो 3वटा गार्डनको जुन श्रमिकहरू छ, यो श्रमिकहरू जोइन्ट फोरमदेखि अति खुसी थियो र हामीलाई त्यसमा त्यो खुसियालीमा हामीलाई एउटा के अरे तपाईँहरूलाई धन्यवाद एउटा दिने, तपाईँहरू आइदिनुपर्छ भन्ने कुराहरू गर्दै थियो। त्यस फलस्वरूप आजको दिन त्यहाँ मिटिङ बोलाएको थियो र त्यो मिटिङमा अघि उहाँ सुरज सुब्बाज्यूले भन्यो त्यो त हामीलाई छँदैछ, तर हामी त्यस पश्चात हामी त्यो 5 डेसिमलको कुरा पनि स्पष्टसँग राख्छौँ भनेर हामी त्यही कारणले चाहिँ हामी त्यहाँ मिटिङमा गएको हो।